जय श्री राधे, ओम नमः शिवाय, हरिशरणम स्वस्थानी परमेश्वरी नमः। भक्त भागवतहरू, विविध जानकारीमूलक भिडियोहरू प्रसारण गर्ने क्रममा आज हजुरहरूलाई स्वस्थानी व्रत यो एक महिनासम्म लिएर बस्नुभएका हजुरहरूलाई व्रत पूर्णता निमित्तको व्रत पूर्ण गर्नको निमित्त कुन दिन शुभ दिन अथवा यो व्रत कहिले पूर्ण गर्न मिल्दछ त, स्वदेशमा हुनेले अनि विदेशमा हुनेले यो व्रतलाई कहिले पूर्णाहुति गर्ने अथवा स्वस्थानी व्रत समाप्ति कहिले गर्ने त, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम हजुरहरू यस च्यानलमा हुनुहुन्छ भने कृपया धार्मिक ज्ञान अल युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न सक्नुहुनेछ र आगामी दिनमा आउने भिडियोहरूद्वारा हजुरहरूलाई जानकारी प्राप्त हुन सक्नेछ। भक्त भागवतहरू, 2081 साल माघ शुक्ल पक्ष 30 गते बुधबारको दिन पूर्णिमा तिथि परेको छ अथवा स्वस्थानी व्रत समाप्तिको दिन परेको छ। त्यस्तै गरेर विदेशमा हुनेले कहिले गर्ने त, 2025 फेब्रुअरी 12 तारिकको दिन स्वस्थानी व्रत समाप्ति परेको छ अथवा माघ स्नान पनि समाप्त परेको छ। यस दिन अब के कस्ता कर्महरू गर्ने त? सदा सर्वदा हामीले एक महिनासम्म गरिरहेका अनुष्ठानहरू, आफ्नो नित्य नैमित्तिक कर्महरू अनि प्रातःकालमा उठेर गर्ने स्नानहरू सम्पूर्ण सकेर आफूले गरिरहेका भगवानका सेवाहरूलाई सम्पूर्ण आफ्ना पाञ्चायन राख्नुभएको होला घरमा, शिव पाञ्चायन, विष्णु पाञ्चायन, दुर्गा पाञ्चायन, आखिर जे राख्नुभएको छ आफ्नो श्रद्धा अनुसार जुन भगवानलाई हामीले जसरी जुन प्रकारले आराधना गर्दछौँ त्यही भगवानलाई सधैँ अनुरूप नित्य आफ्नो कर्मबाट निवृत्त भएर अनि सधैँ गरिराखेको दीप कलश गणेश पूजा गरेर अनि भगवान उनै स्वस्थानी परमेश्वरीको शिवलिङ्ग बालुवाको सकियो भने त बालुवाको बनाउनु भएको होला अथवा जे राख्नु भएको छ, माटाकै शिवलिङ्ग किन नहोस्, पार्थिव शिवलिङ्ग अथवा स्फटिकको किन नहोस् अथवा कालो जस्तो शिवलिङ्ग राख्नु भएको छ, हजुरले सधैँ गर्ने नित्य नैमित्तिक कर्महरू सधैँ व्रतको दिन स्वस्थानीलाई जसरी पूजा गर्नुभएको थियो त्यसै गरी पूजा गर्ने अनि स्वस्थानी परमेश्वरीलाई मध्याह्नको समयमा सायंकालमा गर्ने त्यो सूर्यलाई अर्घ दिने क्रमहरू ती सम्पूर्ण यथावतै छन्। र अन्तिम दिन हामीले के कस्ता कर्म गर्नुपर्दछ त, यो बुझ्न जरुरी छ। भक्त भागवतहरू, हामीले पूर्णाहुतिको दिन अथवा यो व्रत समाप्तिको दिन आफ्नो नित्य नैमित्तिक कर्महरूबाट निवृत्त भएर भगवानका सम्पूर्ण सधैँका सेवाहरू गर्ने। अनि अब यहाँ हजुरले सुन्नुहोला ध्यानपूर्वक, 108 रोटी, 108 बेलपत्र, 108 बेलीपुष्प, 108 अक्षता, 108 सुपारी, 108 पान, 108को सङ्ख्यामा बत्ती, धूप इत्यादि सम्पूर्ण हामीले आज तयार अघिल्लै दिन बेलुका गर्नुपर्ने हुन्छ अथवा त्यही दिन बिहान भए पनि हामीले तयार गरेर भोलिपल्टको व्रत पूर्णकथाको निमित्त सकिन्छ त ब्राह्मणलाई बोलाएर घरमा अग्निस्थापना विधिद्वारा सम्पूर्ण यज्ञ मण्डपहरू सजाएर दीप कलश गणेश ब्रह्मा विष्णु प्रजापति पञ्चकलश चार वेद इत्यादि सम्पूर्ण थापेर भगवानलाई शिव स्थापना गरेर गर्न सकियो भने त अत्यन्त राम्रो। त्यो पनि सकिँदैन, हाम्रो घरमा सघाउने मान्छे छैन, एक्लै हुनुहुन्छ, घरमा गर्नको निमित्त आफू वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, औषधि खाइराख्नुपर्छ भने पनि यति हो, भगवानलाई दीप कलश गणेश पूजा गरेर हामीले सकिन्छ 108 चाहिँ हवन गर्ने। त्यो पनि सकिँदैन भने भगवानलाई हे भगवान मैले जति सकेँ आज हजुरलाई यही अर्पण गर्दछु, मेरो एक महिने व्रत पूर्ण होस् भन्ने कामना गरेर 108 नैवेद्य, 108 धूप बत्ती अनि वस्त्रहरू इत्यादि सम्पूर्ण पहिरिनु पर्दछ, भगवानलाई अर्पण गर्नुपर्दछ, भगवानका चरणमा अर्पण गर्नुपर्दछ। तत्पश्चात हामीले बाँकी रहेको त्यो 108 मध्येको 8 रोटी, 8 बेलीपुष्प, 8 बेलपत्र, 8 अक्षता अनि 8 कुड्का सुपारी, 8 पान इत्यादि गरेका यी 8वटा चाहिँ आफ्ना हुनुहुन्छ भने आफ्ना श्रीमानलाई प्रदान गर्ने। श्रीमान हुनुहुन्न भने के गर्ने त? श्रीमान हुनुहुन्न भने छोरोलाई प्रदान गर्ने। अब छोरो पनि छैन, विदेश छन् भए पनि भने के गर्ने त भन्दा मित छोरो छ भने मित छोरोलाई दिने। अब त्यो पनि उपलब्ध हुँदैन गुरुजी भन्नुहुन्छ भने लगेर गङ्गाजी अथवा नजिकैको जलाशयमा लगेर त्यो 8को सङ्ख्यामा रहेको जति पनि जे जे अर्पण गरिएको छ त्यो चिज लगेर गङ्गामा बगाइदिनु पर्दछ। हे स्वस्थानी माता, मैले फलानु व्रत आज यो स्वस्थानी व्रत गरेर फलानु मेरो कामना सिद्ध होस् है, आफूले जे इच्छा राख्नुभएको छ त्यो भगवतीसँग मागेर लगेर गङ्गामा अर्पण गरिदिने। अनि बाँकी रहेको 100 रोटी, 100 अक्षता यी के गर्ने त भन्दा त्यो 100 आफूले भोजन गर्ने, आफूले प्रसादीको रूपमा। तर त्योभन्दा अगाडि यहाँ बुझ्न जरुरी छ, यदि ब्राह्मणलाई बोलाउनु भएको छ ब्राह्मणलाई भोजन गराएर यथोचित दक्षिणा प्रदान गर्ने।
कन्या छन् भने कन्यालाई 9 कन्या, 7 कन्या, 3 कन्या, 5 कन्या, त्यो पनि मिल्दैन भने एउटी कन्यालाई कमसेकम पनि खीर इत्यादिद्वारा, मिष्ठान्न परिकारद्वारा अनि रातो कपडाहरूद्वारा पहिर्याएर यसरी भगवतीको रूपमा आज कन्यालाई पूजा गरेर यथोचित दान दक्षिणा दिन सक्नुभयो भने ग्यारेन्टीका साथ हजुरले इच्छा जे गर्नुभएको छ त्यो अवश्यमेव स्वस्थानी माताले पुरा गरिदिनु हुनेछ। त्यसकारणले भक्ति भावका साथ सम्पूर्ण यति मैले बताए अनुसारका कर्महरू हजुरले गर्न सक्नुभयो भने अवश्यमेव पनि कहीँ जानु पर्दैन भक्त भागवतहरू। र त्यो दिन हामीले जब ब्राह्मणलाई कन्यालाई भोजन गराउँछौँ, आफन्तजन इष्टमित्रहरू धेरै बोलाउन सकियो भने बोलाउने, नभएदेखि पनि थोरै मात्रामा भए पनि छरछिमेक आफ्ना दाजुभाइ नातागोतामा थोरै भए नि स्वस्थानी माताको प्रसादी है भनेर लगेर अर्पण गर्न सक्नुभयो, हजुरले यथोचित बाँडिदिन सक्नुभयो र अरूले पनि त्यो मुखमा पर्यो, अरूको मुखमा पनि भोजन पर्यो, त्यो प्रसादी पर्यो भने त हजुरलाई जन्म जन्मान्तरमा गरेका ताप र पापबाट पनि मुक्त भएर हजुरले अवश्यमेव पनि जे चाहना गर्नुभएको छ त्यो अवश्यमेव स्वस्थानी व्रत, स्वस्थानी माताले अवश्यमेव सम्पूर्ण व्रतमध्ये शीघ्रातिशीघ्र अथवा चाँडोभन्दा चाँडो फल प्रदान गर्नेवाला यो स्वस्थानी व्रत। त्यसकारणले हजुरले अत्यन्त निष्ठा भक्ति भावका साथ यो व्रतलाई लिनुभयो होला। एक महिनासम्म आफ्नो शरीर अस्वस्थ हुँदा हुँदै पनि म यो माताको स्वस्थानी व्रत अवश्यमेव पनि गर्छु भनेर हजुर लाग्नु भएको छ। त्यो श्रद्धा भक्तिका साथ पनि भगवानले अवश्यमेव पनि कल्याण गर्नुहुन्छ। हेर्नुहोस् भक्त भागवतहरू, जीवनमा मरिलानु केही पनि छैन। पुण्य कर्म गरौँ, सत् कर्महरू गरौँ, दिन दुखीको सेवा गरौँ। अझ त्यो व्रत सकेपछि हजुरले दिन दुखीलाई सेवा गर्न सक्नुहुन्छ, वृद्ध वृद्धा बा आमालाई सेवा गर्न सक्नुहुन्छ भने त झन् राम्रो, अत्यन्त भगवान प्रसन्न कसरी हुनुहुन्न र। र अरू कुरा भनेको त यस्तै हो भक्त भागवतहरू, आफूले जे सकिन्छ यथोचित दान गर्यौँ अनि आफूले अन्त्यमा भगवानलाई लौ स्वस्थानी माता मैले यस्तै कर्म गर्न सकेँ, एक महिनासम्म मैले गरेका कर्महरूबाट कर्म गर्दै जाँदा केही छुटपुट भयो भने क्षमा अवश्यमेव दिनुहोला भनेर आज भगवानलाई सम्झना गरेर, भगवती स्वस्थानी परमेश्वरीलाई सम्झना गरेर त्यो नैवेद्यहरू अर्पण गर्ने, आफूले भोजन गर्ने र सकिन्छ भने त्यो दिन पनि जागराम बसेर भगवानका नाम सङ्कीर्तनहरू गर्नुभयो भने त अवश्यमेव पनि भगवानले कसरी प्रसन्न हुनुहुन्न र भगवती कसरी प्रसन्न भएर स्वस्थानी माताले फल प्रदान गर्नुहुन्न होला र भक्त भागवतहरू। त्यसकारणले निष्ठा भक्ति भावका साथ यो सम्पूर्ण कर्महरू गर्नुहोला भन्ने कामना गर्दै स्वस्थानी परमेश्वरी भगवती जगदम्बिकाले तपाईँको परिवार, समाज, राष्ट्र, छोराछोरी, आफन्त, इष्टमित्र सम्पूर्णमा कल्याण गर्नुहोस् भन्ने कामना गर्दै आजको भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनुहोला। जय श्री राधे। ओम स्वस्थानी परमेश्वरी नमः। हरिशरणम। ओम नमः शिवाय।